सबै जीवन पर्वत समान, शिखर समान छन्। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि कबीर का घर शिखर पर, जहाँ सिलहली गैल, पावन टिकै पपीलका, जहाँ खल्कन लागे बैल। पुरा सद्गुण सदाचार र उँचो स्थानमा उक्लिने कुरा हो। सर्वोच्च शिखर सगरमाथा अथवा हिमालहरूको कुरा हो। जस्तो हिमालहरू अटल छन्, हिमालहरूले त्यही गोदमा त्यही पानी त्यहाँबाट बन्दै प्राणी चराचुरुङ्गीहरूको आश्रयस्थल, धैर्यता र सधैँभरि अडिग हुने, सधैँभरि उँचो स्थानमा बसे पनि सधैँभरि विनम्रताका प्रतीक पर्वतहरू। र त्यो पर्वतमा चढ्नको लागि, मेहनत गर्नको लागि, बिहान सही समयमा उठ्नको लागि सबै पर्वतकै काम हुन्। कुनै पनि जीवनका सेवाका कार्यहरू, कुनै पनि काम थालनी गर्नु भनेकै पर्वत समानै हुन्। त्यसकारणले भनिएको छ कि पर्वत कहती चढ्ना सीखो, चढकर पर चल्ना सीखो, यस्तो कुराहरू आउँछ। निर्मल पूर्जा, अब उहाँको शरीर अब रहेन, उहाँ विश्वमा छाउनु भएको र अत्यन्त पुरुषार्थी, जसलाई निम्स पूर्जा पनि भनिन्थ्यो। हिजो अस्ति कोलाहल भयो, उहाँको शरीर भेट्टाइएला कि भनेर। मेहनती मान्छे, मेहनत गर्ने मान्छेलाई मान्छेले खोज्छन् नै। धेरै प्रयत्न गरियो। उहाँ यस्तो मान्छे कि उहाँले 8000 मिटरभन्दा माथिको पर्वत 6 महिना 6 दिनमा 14वटा त्यस्ता पर्वत चढेर एउटा सिजनमै सबै चढेर विश्व कीर्तिमान कायम गर्नुभएको र विन्टर सिजनमा पाकिस्तानको केटु भन्ने पर्वत पनि त्यो अत्यन्त दुर्लभ यात्रा हो। त्यो जो कोही चढ्न सक्ने हलुवा खाने जस्तो कुरा होइन। त्यो अत्यन्त त्यसमा अटलता चाहिन्छ, अत्यन्त मनमा धैर्यता चाहिन्छ। यो जति हामी सद्गुण सदाचारको कुरा गर्छौँ, कुनै पनि कार्य गर्दाखेरि त्यो सबै कुराहरू चाहिन्छ। स्थिरता नभइकन कतै पनि सफलता मिल्दैन। र उहाँको टिममा नेपाली अरू 6 जना र अरू देशका नागरिकहरू पनि गएर बर्ड पिक भन्ने शिखर, त्यो पनि अलि जटिलै थियो, 8000 भन्दा माथिकै। त्यो शिखरमा जाँदा जाँदै बाटैमा हिम पहिरोबाट के थाहा थियो र अत्यन्त अदम्य साहस सबै भए पनि प्रकृतिको अगाडि कसको के लाग्छ, दैव। किनभने जन्म र मृत्यु कसैको हातमा छैन। त्यसकारण कबीर साहबले भन्नुहुन्छ कि आए हैं सो जाएंगे राजा रंक फकीर, एक सिंहासन चढी चले एक बँधे जात जन्जीर। पपिल भनेको दुईटा मार्ग छ संसारमा, एउटा पपिलको मार्ग, एउटा कमिला जस्तो मूलाधारबाट सहस्रारसम्म पुग्ने, र एउटा विहङ्गम मार्ग जो गुरुहरूले सिधै दिनुहुन्छ, आफ्नो स्थितिमा बस्ने, स्वरूप स्थिति प्राप्त गरेर मुक्त हुने। आए अवश्य संसारबाट जानुपर्छ, तर यस्तो काम गरेर उनी गए, उनको नाम अब जन्म जन्मान्तर सबैले पर्वतारोहण जुन शिक्षा लिने बेलामा उहाँको नाम लिनेछन्। धेरै मेहनत गरेर म्याग्दीको त्यो ठाउँमा जन्मिएको मान्छे, कुनै ठाउँमा मान्छे जन्मे पनि ऋतु, समय, बेला उही त हो। कर्मको मात्रै कुराहरू छ। म यहाँ जन्मेँ अथवा मैले यहाँबाट प्राप्त गर्न सकिनँ, फलानुबाट, यस्तो होइन। मान्छेको कर्मले, मान्छेको भक्तिले, विवेकले, अटलताले, यो सबै पर्वतका गुणहरू हुन्। सबै प्रकृतिले, पुरा दुनियाँले, वरपरको वस्तुहरूले पनि हामीलाई शिक्षा दिएका छन्, लिन मात्रै हामीले नसकेका हौँ। यो संसारमा आएपछि मुआ है मरि जाओगे मुए की बाजी ढोल, सपन सनेही जग भया सहीदानी रहीको बोल। सबैतिरबाट हेर्दाखेरि संसारमा आएपछि अवश्य जानुपर्छ। निम्स अथवा निर्मल पूर्जा जस्तो पनि भएर जाउँ।
हामी आफ्नो आफ्नो विधामा फेरि उहाँले त्यो गर्नुभयो, हामीले त्यो गर्नु पर्दैन। हामी जुन ठाउँमा छौँ त्यही हामी शुद्ध पवित्र भएर शुद्ध पवित्र काम गरेर जे काम गरिरहेछौँ त्यसैमा राम्रोसँग बाँचौँ, नाचौँ, हाँसौँ र त्यसैमै जिएर त्यसलाई परिपक्व ढङ्गले निभाएर हामी जाउँ। त्यसैमा के हुन्छ, हामी बाँच्या सार्थक हुन्छ, लाया सार्थक हुन्छ, दुई चार अक्षर पढाए पनि सार्थक हुन्छ र पुरा जीवनै सार्थक हुन्छ। अतः शिखरमा पुग्ने माथिको लेभलको कुरा सोचौँ। उहाँबाट प्रकाशित उहाँले लेख्नुभएको पुस्तकहरू पनि छन्, त्यो पुस्तकहरू पनि अध्ययन गरौँ। संसारका सबै महापुरुषहरूको जो सफलता, जसले यति ठुलो उचाइ प्राप्त गरेर यति अल्पायुमै उहाँ जानुभयो, उहाँहरूप्रति सबै नेपाली दाजुभाइ दिदीबहिनीप्रति उहाँ हामी सबैजना श्रद्धाञ्जली व्यक्त गर्छौँ, सबैजनाप्रति कृतज्ञता व्यक्त गर्छौँ। हामी पनि माथिको पथमा, उँचो पथमा, माथि शिखरको पथमा, कबीरको पथमा, ज्ञानको पथमा, शक्तिको पथमा, ऊर्जाको पथमा, कुनै पथ मत मतान्तरको होइन, राम्रो कुराको माथिको पथमा हामीलाई लम्किने शक्ति र भक्ति प्राप्त होस्। यी नै शब्दहरू व्यक्त गरेर आफ्नो कुरा यहीँ पुरा गर्न चाहन्छु। सद्गुरुदेवको जय, सबको कल्याण हो, सबको।